यो पाइप चाहिँ खानेपानीको पाइप नभएर, हुन त यो पानीको पाइपै हो दर्शक महानुभाव, तर यसलाई चाहिँ अब एउटा यो हाइड गरेर नदेखिने गरी भित्रबाट यसलाई क्लिप ल्याइएको छैन रहेछ। र यो क्लिप लगाएपछि चाहिँ त्यहाँ मसिनो प्वाल पारिन्छ, जहाँ चाहिँ पानी परेको जस्तो बनाइन्छ अरे। र मैले अस्ति पनि भनेको थिएँ, पानीको पर्दा लाग्दैछ मितेरी पुलमा। र यतातिर चाहिँ झाँक्री दह दर्शक महानुभाव, झाँक्री दहको अवस्था यस्तो छ, हेर्नुहोस् त कस्तो छ भन्दाखेरि अहिले यहाँले देखिरहनु भएको छ, यो माथि प्लास्टिकले छोपेकोमा झाँक्री र मुनि प्लास्टिकले छोपेकोमा पाहाको आकृति छ। एसडिएस रक गार्डनको चिल्ड्रेन पार्क, यो भदौ 13 गते आएको बाढीले, यो गेग्रान बहावले यसलाई अलिकति केही न केही क्षति गरेको थियो यतातिर। र आज हेर्नुहोस् त यति सुन्दर महानुभाव, यहाँ वाल मात्रै होइन, रिटेनिङ वाल पनि लागिसकेर चिटिक्क बनिसकेको छ।
अब ठेक्का लगाएर गर्नु पर्दाखेरि यतिको चाँडो पनि बन्दैन र यतिको जे होस् डह्रो पनि हुँदैन।
डह्रो पनि हुँदैन,
यहाँ चाहिँ के छ भने अब अहिले हिजो अस्तिको बाढीले बगायो होइन, अलिकति थोरै तिनै छेउ यो पारी रक गार्डनको सिरानतिर अलिकति यहाँ अब देखि पनि रहेछ होइन, त्यो अलिकति थोरै चुडाउनु लाग्दै थियो। अब त्यो चाहिँ नि, तर त्यसको भोलिपल्ट तुरुन्तै यहाँनिर जनशक्ति एकदम धरानवासी जनता चाहिँ एकदमै तीव्र भयङ्कर धेरै ठुलो समूहमा आउनुभयो।
कमिला जसरी मान्छे है, र यसरी श्रमदान गर्ने मान्छेहरूको बाढी देख्नु भएको थियो कहिल्यै?
यो खासै गरी चाहिँ मैले देखेको पनि थिइनँ यहाँनिर।
छक्कै पर्नु होइन?
हजुर, यो देखेको थिइनँ। पहिले आफ्नो उता पहाडतिर गाउँतिर बस्दाखेरि, तर त्यतिखेर हामी अब के अरे मसिनो मसिनो केटाकेटी नै थियौँ। त्यतिखेर चाहिँ कुनै कुनै ठाउँमा लो अब आज यसरी जानुपर्छ अरे फलाना ठाउँमा, अथवा स्कुलको चाहिँ ग्राउन्डहरू खन्नलाई।
वाउ, यति सुन्दर बनेछ ढुङ्गे धारा, चिटिक्कैको साँच्चै ढुङ्गे धारा नै बन्यो। अब चाहिँ यहाँले देखिरहनु भएको छ, पानी चाहिँ सञ्चालनमा ल्याइएको छैन, तर अब लगभग लगभग निर्माण सम्पन्न हुँदै गइरहेको छ। यतातिर चाहिँ चट्टसँग यसरी समीको बिरुवा यति मजाको ल्याइएको छ। यहाँ हेर्नुहोस् है, फेरि यस्तो बन्दैछ। र यतातिर चाहिँ यो के हो त, नाउ आकारको बनिरहेको छ। फौजी इतिहासकै कुरा गरौँ, आर्मीहरूको इतिहासमै कुरा गरौँ, भारतीय सेना, ब्रिटिस सेना र सिङ्गापुर पुलिस फोर्सको संयुक्त लगानीमा एउटा टिमबाट एउटा चाहिँ ठुलो एउटा प्रोजेक्ट, करिब 1 करोड बराबरको प्रोजेक्ट यहाँ सुरु भइरहेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँहरूलाई केही दिनको ग्यापपछि मितेरी पुलतर्फ लिएर जाँदैछु। मितेरी पुल र आज गोर्खा चौतारी अनि श्रमदान चौताराको थोरै जानकारी दिनेछु। मसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पक्कै गर्नुहुन्छ। यतिखेर म मितेरी पुल यहाँ चढ्दैछु, यहाँ नजिकै यहाँले देखिरहनु भएको छ। र मितेरी पुल यसरी चिटिक्कै बनेको छ, यो अवस्थामा आइसकेको छ। र मितेरी पुलको कुरा गर्दाखेरि लगभग अब यतातिर यहाँ शिलालेख राख्ने तयारी छ र यहाँनिर अलिकति झरेछ यो माथि, सायद के भयो, भत्किएको अवस्था छ, केही ठुलो चिजले लाग्यो होला। र यो शिलालेख राख्ने तयारी भइरहेको छ। अत्यन्त सुन्दर, अत्यन्त राम्रो चटक्क बनेको यो मितेरी पुल कहिले उद्घाटन होला र यो मितेरी पुलले कहिलेदेखि सुचारू भएर यहाँ माथि बसेर फोटो खिचौँला भन्ने सबैको ध्यान छ। मेरो पनि चाहना आकाङ्क्षाहरू छन् भनिन्छ होला। र यो क्रस खुकुरी अनि मुनि यो पाइप देखिरहनु भएको छ। यो पाइप चाहिँ खानेपानीको पाइप नभएर, हुन त यो पानीको पाइपै हो दर्शक महानुभाव, तर यसलाई चाहिँ अब एउटा यो हाइड गरेर नदेखिने गरी भित्रबाट यसलाई क्लिप ल्याइएको छैन रहेछ। र यो क्लिप लगाएपछि चाहिँ त्यहाँ मसिनो प्वाल पारिन्छ, जहाँ चाहिँ पानी परेको जस्तो बनाइन्छ अरे।
र मैले अस्ति पनि भनेको थिएँ, पानीको पर्दा लाग्दैछ मितेरी पुलमा। त्यो देख्दाखेरि अझ राति रङ्गी चङ्गी बत्तीले गर्दा यो मितेरी पुलको पर्दा झन् कस्तो होला, पानीको पर्दा भन्ने मलाई लागिरहेको छ। हामीले रोज गार्डनमा उकालोतिर मासतिर आकाशतिर गएको पानीको फोहोरा देखाएको थियौँ भने यो चाहिँ ओह्रालो झर्नेछ र बिचको टहरा यहाँले देखिरहनु भएको छ। एकचोटि नाम लिनै पर्छ, नम्बर भन्छु म, 2113, 2114, 2115, 2116 र 2117 वाला मितेरी पुल। वाउ, मितेरी पुल यति राम्रो मितेरी पुल बनिरहेको छ। र यसो भनिरहँदा पूर्व ब्रिटिस आर्मी 2113देखि 17सम्मका तपाईँ भूपू लाउरेहरू हुनुहुन्छ, यहाँहरूले विशेष गरेर चाहिँ यो पुल बनाउनु भएको छ यहाँहरूको आर्थिक सहयोगले। र यसको लागि निरन्तर हाम्रो सम्पर्कमा रहनु भएको छ पुनेन्द्र मामा, पूर्व जिडब्लुटीको प्रमुख, र त्यसै गरी पूर्व जिडब्लुटीकै प्रमुख हाम्रो पूर्ण लिम्बू मामा। उहाँहरू दुईजना नियमित आइरहनुहुन्छ, नियमित यो ठाउँको बारेमा रेखदेख गर्नुहुन्छ, यो ठाउँको अनुगमन गर्नुहुन्छ र आज यति सुन्दर पुल बनेको छ, साँच्चै राम्रो बनेको छ दर्शक महानुभाव। र अहिले आज चाहिँ यसो हेर्दा पानी पनि निकै घटेको देख्छु, सङ्लो पानी बगिरहेको छ यो पुलमुनि। यो एउटा ढुङ्गा छ र कतिले आलोचना पनि गरे यो पुलको, बाढीले बगाउँछ, बाढीको जोखिममा छ भन्ने खालका कुराहरू। र म एउटा त्यस्तो विज्ञ त होइन, तर पनि मलाई के लाग्छ भने यो जुन एउटा ठुलो ढुङ्गा छ, यो ढुङ्गाको जग कति गहिरो छ भन्ने कुरा यो पुलदेखि पूर्वपट्टिको पिल्लर खन्दा मैले देखेको छु। र त्यो पिल्लर त्यति गहिरो खन्यो र त्योसम्म खन्दाखेरि पनि यो ढुङ्गाको जग अन्त्य भएको थिएन भनेपछि यो कति वर्ष पुरानो पुल ढुङ्गा रहेछ यो। र यसले गर्दा यो ढुङ्गालाई यतिकै राखिएको छैन, त्यहाँ 1.5 फिट गहिरो चाहिँ तपाईँको के लगाइएको छ भने रड लगाइएको छ, ठुलो ठुलो रडहरू लगाइएको छ, त्यसरी यो पिल्लर बनेको छ। र यो पुलै लाई छुए पनि र यो ढुङ्गा नभगन्जेलसम्म यो पुल त्यो ढुङ्गा जत्तिकै अटल रहनेछ भन्न चाहन्छु दर्शक महानुभाव, नत्र भने र सम्भवै छैन। र अर्को कुरा, यो पुलमा यो तल फ्लावर ब्रिजदेखि मास्तिरपट्टिदेखि चाहिँ स्टेप स्टेप जालीको चाहिँ जुन एउटा लगाइने वाल लगाइने भन्ने कुराहरू भएको छ, त्यो पनि पक्कै हुन्छ। र यो हिउँदमा यहाँ प्लम ढलाइ हुनेछ र अत्यन्त सुन्दर पुल बनेको छ दर्शक महानुभाव। तपाईँहरूको खाँदै गरेको घाँस कटाएर यसरी छाक कटाएर बनाउनु भएको धरानको विकास र समृद्धिको लागि म कहिल्यै कहिल्यै पनि बिर्सने छैन। अत्यन्त सुन्दर संरचना बनेको छ र आज यहाँ देखाउँछु यहाँलाई। र यहाँनिर बाटो ब्लक र यो मितेरी पुलबाट उकालो आउँदाखेरि र यो बाटो ब्लक किन गरियो भन्दाखेरि चाहिँ यो यहाँबाट माथि जान पाइने छैन। र यतातिर चाहिँ झाँक्री दह दर्शक महानुभाव, झाँक्री दहको अवस्था यस्तो छ, हेर्नुहोस् त कस्तो छ भन्दाखेरि अहिले यहाँले देखिरहनु भएको छ, यो माथि प्लास्टिकले छोपिएकोमा झाँक्री र मुनि प्लास्टिकले छोपिएकोमा पाहाको आकृति छ, प्रतिमा छ। मैले यहाँलाई देखाइसकेको छु। पक्कै पनि मेरो च्यानलमा तपाईँ नियमित दर्शक हुनुहुन्छ भने तपाईँले यो बारेमा राम्ररी जानकार छ भन्ने मलाई लाग्छ। र अत्यन्त सुन्दर संरचना बन्दैछ। गाउँघरमा एउटा मिथक बनेको बनझाँक्रीले बच्चा बोकेको कुरा र बच्चा लगेर चाहिँ तपाईँको के हो भने झाँक्री जान्ने झाँक्री बनाएर पठाउँछ भन्ने एक प्रकारको चाहिँ गाउँघरमा त्यो खालको मिथकहरू पाइन्छ र त्यो मिथकलाई जीवन्त बनाउनका लागि यसरी यहाँनिर चाहिँ यो झाँक्री दह बन्दै गरेको दर्शक महानुभाव, यहाँलाई यो जानकारी पनि गराउँछु। अब झाँक्री दह तीव्र गतिमा सकिएर काम अगाडि बढाउने भन्ने कुरा छ। सरसफाइ अस्ति नै भइसकेको छ र यो मुनि जाम मात्रै गरिएको रहेछ। र यतातिरको यो दृश्य, यो रेलिङ लागेको छ पुलदेखि यतातिर। र यहाँनिर हुने दैनिक हुने श्रम अभियानले, श्रमदानले यो ठाउँमा जति नै जोखिम आए पनि, जति नै खतरा आए पनि चाहिँ तुरुन्त त्यसको समाधान हुन्छ भन्ने उदाहरण म यहाँलाई देखाउँछु। पारी देखिरहनु भएको छ एसडिएस र गार्डनको चिल्ड्रेन पार्क। यो भदौ 13 गते आएको बाढीले, यो गेग्रान बहावले यसलाई अलिकति केही न केही क्षति गरेको थियो यतातिर। तर आज हेर्नुहोस् त यति सुन्दर महानुभाव, यहाँ वाल मात्रै होइन, रिटेनिङ वाल पनि लागिसकेर चिटिक्क बनिसकेको छ। जस्ताको तस्तै आज यो ठाउँ बनेको छ। गर्व लाग्छ, श्रमदानले बनेको यो र श्रम अभियानले बनेको। र तपाईँ धरानलाई माया गर्ने तपाईँहरूको कारणले आज धरानमा आइपरेका आपत्ति र विपत्तिहरू यसरी तुरुन्त समाधान हुँदो रहेछन् भन्ने यो ज्वलन्त उदाहरण हो दर्शक महानुभाव यो मेरो लागि। र यो बगरैभरि यति धेरै मानिसहरू श्रमदानमा जुट्नु भएको दृश्य मैले भने गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हो धरान त्यसरी नै उठिरहेको छ। र त्यसले गर्दाखेरि यो ठाउँमा जुन श्रमदाताहरूको भिड र लर्को मैले यहाँलाई देखाएको थिएँ, यही ठाउँ हो दर्शक महानुभाव। आज यसको परिणाम अत्यन्त सुन्दर ग्याबिन जाली लागेको छ। पल्लोपट्टि रिटर्निङ वाल उमेश दाईहरूको टिमले लगाइसकेर अब तारको बारबेर लाउने मात्रै बाँकी रहेको छ र पुराना भत्किएका ती संरचनाहरू पुनर्निर्माण गर्ने पल्लोपट्टि पिङहरू राख्ने मात्रै तयारी भइरहेको छ। कति छिटो बन्यो चिल्ड्रेन पार्क हेर्दा हेर्दै, होइन त? तपाईँलाई कस्तो लाग्यो? हप्ता दिनमा यो बनिसकेको अवस्था छ। र मितेरी पुलको कुरा पर राखौँ, अत्यन्त सुन्दर बन्दैछ। र यतातिर हाम्रो टेक दाईहरू हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। यतिखेर टेक दाई हुनुहुन्छ। दाजु नमस्कार, आराम हुनुहुन्छ दाजु?
नमस्कार। हजुर, एकदमै।
जिन्दगी चलिरहेछ
जिन्दगी चलिरहेछ भन्नु पर्यो अब।
दाजु? आज मलाई सोध्नु मन पर्यो, भदौ 13 गतिको बाढीले यो ठाउँ झन्डै झन्डै तहस नहस बनायो भने दाजु यो पटक खोला बाढी कत्रो आयो,
ए अँ यसपालि पनि झन्डै झन्डै अप्ठ्यारो बनायो, तर अब जे होस् वारिपारि अलिकति यसपालि अलिकति जस यति अलिकति होइन, निकै धेरै नै क्षति गर्यो।
क्षति गर्यो त गरेन त केही चुटाएर लग्यो।
अब गर्नु लागेको थियो होइन हजुर, तर तत्कालै फेरि यो जालीहरू होइन, अब यो वालहरू लगाएर नियन्त्रणमा अलिकति व्यवस्थित भयो।
तपाईँको अनुभवमा दाजु यो यत्तिको वाल लगाउन यो हप्ता दिनमा यो सकेर अहिले त चिल्ड्रेन पार्क त जस्ताको तस्तै पो बनेछ त।
हजुर हो, एकदमै तत्काल तुरुन्तै छिटै बनियो।
यत्तिको संरचना बनाउनु पर्यो भने ठेक्का लगाएर पैसा लगाएर गर्नु पर्यो भने कति खर्च लाग्थ्यो होला दाजु?
यो अब ठेक्का लगाएर गर्नु पर्दाखेरि यतिको चाँडो पनि बन्दैन र यतिको जे होस् अलिकति दह्रो पनि हुँदैन।
डरो पनि हुँदैन,
यहाँ चाहिँ के छ भने अब अहिले हिजो अस्तिको बाढीले बगायो होइन, अलिकति थोरै तिनै छेउ यो पारी रक गार्डनको सिरानतिर अलिकति यहाँ अब देखि पनि रहेछ होइन, त्यो अलिकति थोरै चुडाउनु लाग्दै थियो। अब त्यो चाहिँ नि तर त्यसको भोलिपल्ट तुरुन्तै यहाँनिर हजुर जनशक्ति एकदम धरानवासी जनता चाहिँ एकदमै तीव्र भयङ्कर धेरै ठुलो समूहमा आउनुभयो।
कमिला जसरी मान्छे है
अनि हाम्रो मेयर साहब सँगसँगै अनि मेयर साहब पनि उत्तिकै खट्नुभयो बिचरा। अनि जस एकदमै छिटो छाँटो भयो काम चाहिँ। बाढी
दाजु। पछिल्लो समय हेर्दा यसो हेर्दा धरान त के पो भयो दा, यति धेरै मान्छे जुट्ने है काम गर्न कमिला जसरी।
धरान भनेको अब अहिलेको यो अवस्था हेर्दा चाहिँ यसरी जुट्ने रहेछ, हुने रहेछ होइन, तर यसको अलिकति माहौल यसको यसरी जुट्नलाई माहौल बनाउने र यो अलिकति यसको अभियानकर्ता जो अलिकति यो प्रतिनिधि अब हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति आफू सर्वप्रथम चाहिँ आफू सचेत भएर लागि पर्दाखेरि र जनतालाई पनि त्यही अनुसारको जानकारी दिँदाखेरि अब जस अलिक सबैले हेर्दाखेरि पनि होइन अब चित्त बुझ्ने त्यो तरिकाले गर्दाखेरि चाहिँ सबैजना लागि नै पर्ने रहेछ, हुने रहेछ नि त हौ भन्ने एउटा देखियो।
यदि बाध्य भए मेयर हर्क साम्पाङ नभइदिएर अरू दलबाट जितेको मेयर भइदिएको भए ठेक्का लाग्थ्यो नि दाजु।
ठेक्का लाग्थ्यो। अब त्यसमा चाहिँ के हुन्थ्यो भने अलिकति जे जति लगानी गर्नुपर्ने त्यो ठाउँमा त्यो निर्माणको लागि चाहिँ जति लगानी गर्नुपर्ने पैसाहरू अब त्यो रकमहरू छुटेको हुन्छ। अब ठ्याक्कै त्यो सबै एक रुपियाँ बिना त्यहीँ नै लाग्छ भन्ने कुरा चाहिँ अलिक हुँदैन त्यस्तोमा चाहिँ। अब अहिले चाहिँ जति अब लगानी नै गर्नुपर्दा पनि त्यहाँनिर आवश्यक अनुसार होइन, कहाँ कहाँ अब क्षति हुन आँट्यो, कहाँ अब अलिकति जाली लाउनु पर्ने हो कि वाल लाउनु पर्ने हो कि के गर्नुपर्ने, एउटा खोला खोल्ची भयो, जुनै ठाउँ भयो, खहरे भयो, यस्तो जुनै पनि विभिन्न ठाउँमा त्यस्तो काम गर्दाखेरि जे जति बजेट अब या त जनताबाट उठेको होस् या त सरकार के अरे बजेट होस्, सरकारी बजेट होस्, त्यो चाहिँ सबै नै त्यहीँ एकदम तथ्य सत्य लाग्ने क्या। त्यो चाहिँ
दाजु, अब अहिले तपाईँ यो उमेरमा धरान 10 वर्षदेखि बस्नुभएको फुस्रेमा तपाईँ र म यति कुराकानी गर्दैछौँ, खोला वर्षौँ वर्ष कति खोलाहरू बाढी आए, तर यसरी श्रमदान गर्ने मान्छेहरूको बाढी देख्नु भएको थियो कहिल्यै?
हजुर। यो खासै गरी चाहिँ मैले देखेको पनि थिइनँ यहाँनिर।
छक्कै पर्नु होइन दाजु?
हजुर, यो देखेको थिइनँ पहिले आफ्नो उता पहाडतिर गाउँतिर बस्दाखेरि। तर त्यतिखेर हामी अब के अरे मसिनो मसिनो केटाकेटी नै थियौँ। त्यतिखेर चाहिँ कुनै कुनै ठाउँमा ल अब आज यसरी जानुपर्छ अरे फलाना ठाउँमा, अथवा स्कुलको चाहिँ ग्राउन्डहरू खन्नलाई अथवा त्यस्तै होइन।
दसैँ आउनु आँट बाटो खन्नु
हजुर, दसैँ आयो बाटो खन्नलाई, सरसफाइ गर्नलाई भनेर त्यस्तो त्यस्तो बेलामा चाहिँ। तर अलिक पहिले नै मैले भनिहालेँ होइन, सानो हुँदाखेरि त्यसरी चाहिँ मान्छे उठेको देखेको होइन, जुटेको देखेको थाहा थियो थोरै थोरै।
है,
तर यसरी एउटा एरियाको विकासकै निम्ति चाहिँ यति साह्रो धेरै सङ्ख्यामा जनताहरू एकबद्ध भएर चाहिँ लागि परेको देखेको थिइनँ खासमा चाहिँ।
जनप्रतिनिधि हजुर छक्कै पर्नु होइन दाजु?
हजुर, हो, एकदमै अचम्मै।
तपाईँ छक्कै पर्नुभयो। हेर्नु न दाजु, यो हिजो अस्तिको यो 2 हप्ता त यहाँ त है खोलामा
हजुर हजुर, एकदमै यहाँ मान्छेहरू सयौँको सङ्ख्यामा, अब 200-300को सङ्ख्यामा आउनुभयो यहाँनिर होइन। त्यो भएर जनशक्ति एकदम बल पनि पुग्यो अनि एकदमै तुरुन्तै।
यत्रो बाढीमा होइन दाइ खोलै फर्काइयो,
हजुर हजुर हजुर। अनि जस यो जति बनाएको संरचनाहरूलाई सुरक्षित तुरुन्तै भयो।
नत्र भने।
हजुर, बगाउँथ्यो अब त्यो, अब यताउता ल अब अहिले बाढी छ, पछि चाहिँ के अरे हिउँदो लागेपछि यसलाई हेरौँला भन्ने सोच गरिराख्यो भए चाहिँ अझै पनि अब के हुन्थ्यो हुन्थ्यो होइन, भोलि त्यसको भोलि अर्को बाढी आउनु सक्छ। अब त्यति साह्रो धेरै बाटो निकालिसकेपछि त अर्कोचोटि आउँदाखेरि त त्यसरी हेरिरहँदाखेरि त सबै नासै गर्नु पनि सक्थ्यो, तर त्यस्तो गर्नु पाएन।
भनेपछि टेक दाइलाई नि अचम्म लाग्ने गरी श्रमदाता आए है।
हजुर हजुर, एकदमै यो त
त्यति मात्रै र त्यत्रोजनालाई खाना पनि खुवाए होइन,
एकदम। हजुर, हो हो। त्यो त अब कस्तो भने यसो हो, त्यो खाना खुवाउँदा पनि अब कस्तो भने मान्छेले पैसा अनर्थ तरिकाले खर्च गर्दा त हुन्छ भने बिचरा त्यो त्यत्रो ढुङ्गा मुढा हम्बर गैँती गरिरहेछ, त्यो मान्छेलाई चाहिँ अब त्यत्रो अब खटिरहेको छ, उसलाई चाहिँ खाना खुवाउँदा त राम्रो भयो नि त, धेरै पनि त गएन।
के भयो र? दाताहरू पनि धरानमा पछिल्लो समय दाताहरू पनि साह्रै मनकारी है दाजु।
हजुर, एकदमै एकदमै। हजुर,
हेर्नुहोस् त, धारा बनाएर ल्याइदिन्छन्, धारा बनाउनु लाउँछन्
यहाँ विभिन्न कुराहरू जे होस् अब जति पनि यो एरियामा होइन, यो पुलको वारिपारि जति पनि यो संरचनाहरू बनिएको छ, यो हरेक कुराहरू अब एउटा फलामको पोलदेखि लिएर एउटा बत्तीदेखि लिएर सारा कुरा जे जति यहाँ लाग्ने अब यो चिजहरू चाहिँ सबै यो श्रमदाताको सहयोग एकदम।
है।
हजुर,
दाजु, मान्छेले गर्न चाह्यो भने त साथ पाइँदो रहेछ है,
एकदम।
यो हामीले देखेको कुरा
हजुर हजुर। अब आफू जे होस् मैले भने नि अघि नै, अब एउटा अगुवा मान्छे चाहिँ हुनु पर्दो रहेछ।
हुनु पर्दो रहेछ हौ
अनि अब त्यो अनुसारले चाहिँ नि मान्छेले बुझेर पनि गर्ने रहेछ। मान्छेले त के गर्दो रहेछन्, यो मान्छेले के गर्नु खोज्दैछ त, के भन्दैछ त भनेर चाहिँ 5 मिनटदेखि ल्याएर 5 घन्टासम्म सोध्छ है। कुनैले 5 घन्टा सोध्छ, कुनैले 5 मिनट सोध्छ, तर कुन कुन शब्द बोलेको थियो, के के भनेको थियो, त्यो शब्दलाई निहाल्छ क्या फेरि रहेछ। अनि शब्दलाई निहालिसकेपछि होइन यो पनि ठिक छ, यो पनि ठिक छ, यो सबै कुरा ठिक छ, यो गर्नै पर्ने कुरा हो भनेर बुझिसकेपछि चाहिँ निर्धक्कै एकदम लागि पर्ने रहेछ क्या मान्छेहरू।
है। अब यो पछिल्लो समय चाहिँ टेक दाईले यो ठाउँ छोडेर अन्त काम गर्न जानु परेको छैन
जे होस् अहिले परेको छैन भनौँ न।
निरन्तर।
हजुर, निरन्तरै छ।
कस्तो लाग्छ दाइ, यो पार्क बन्यो, यताको स्थानीयले त रोजगार त पाइँदो रहेछ नि त है।
हो, अब पार्क बनियो त्यही त, अब एकातिर जे होस् यो विकासको कुरा पनि हो होइन। अनि अब हामी यहाँको स्थानीयले पनि जे होस् अब काम पाइराखेका छौँ होइन, अब गरिराखेका छौँ। अनि त्यो हुनाले अब जस राम्रै लाग्छ यहाँनिर। अब मान्छेहरू अब पहिले मान्छेहरू आउनु छाडेका थिए, अब अहिले भने मान्छेहरू एकदम यो विभिन्न अब पार्कहरू बन्दाखेरि के अरे यो बनिसकेपछि मान्छेहरू धेरै आउनु थालेछ। अहिले पनि कन्टिन्यू आइराख्नुहुन्छ।
हजुर,
त्यो भएपछि अब जे होस् अब आफू पनि यतै मान्छेको एउटा घुइँचो हेर्दै काम गर्दै हजुर, रमाइलै लाग्छ, राम्रै लाग्छ।
मजै आउँछ है। अब दाजुले बनाउनु भएको झाँक्री दह सञ्चालनमा आउनु बाँकी छ, मितेरी पुल आउनु बाँकी छ, मौनता क्षेत्र आउनु बाँकी छ।
हजुर हजुर हजुर।
ओहो दा, यी सबै सञ्चालन भयो भने कस्तो होला है?
जे होस् अब यो सबै यो तिनवटा पार्कहरू चाहिँ नै अब तिनवटा अब पार्क पुलहरू, मितेरी पुलहरू यो सबै सञ्चालन भइसकेपछि चाहिँ यहाँ मान्छे अब फेरि धेरैजना नै आउनुहुन्छ होला जस्तो लाग्छ। किनभने अब कतिले सोधिरहेछ अब झाँक्री दह कहिले उद्घाटन हुन्छ, माथि मौनता कहिले उद्घाटन हुन्छ दाइ भनिराख्नु भएको छ होइन घुम्न आउने मान्छेले। अनि यो मितेरी पुल कहिलेदेखि हिँड्ने हो, कहिले उद्घाटन हो भनिराख्नु भएको छ होइन। त्यही हिसाब किताबले पक्कै पनि अब मान्छेहरू यहाँ आउनुहुन्छ, किनकि अब त्यो अरू पनि थपियो नि त, अहिले मितेरी पुल थपियो होइन, अब जस्तो यो झाँक्री दह थपियो, मौनता माथि मौन पार्क थपियो। अब गर्दाखेरि जे होस् अरू यहाँनिर अलिकति रमित हेर्ने घुम्ने ठाउँ पनि अलिकति अलि योभन्दा केही समय अघिभन्दा फेरि अरू थपियो नि त, त्यसले गर्दाखेरि हुन्छ।
दर्शक महानुभाव, भर्खरै मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो हाम्रो टेक दाई, यो ठाउँमा नियमित काम गर्दै आउनुभएको र श्रम संस्कृति पार्कको प्रवेशद्वार ढुङ्गे धाराको म यहाँ कुरा गर्छु। हेर्नुहोस् त, वाउ, यति सुन्दर बनेछ ढुङ्गे धारा, चिटिक्कैको साँच्चै ढुङ्गे धारा नै बन्यो। अब चाहिँ यहाँले देखिरहनु भएको छ, पानी चाहिँ सञ्चालनमा ल्याइएको छैन, तर अब लगभग लगभग निर्माण सम्पन्न हुँदै गइरहेको छ। श्रम संस्कृति पार्क क्षेत्रमा तीव्र गतिमा यसरी ढुङ्गे धाराहरू बन्दैछन्। दर्शक महानुभाव, म यता छिराएँ यहाँलाई। यो चाहिँ श्रमदान चौतारा, यो अत्यन्त सुन्दर चौतारा र श्रमदाताहरूको सम्मानको लागि बन्दै गरेको श्रमदान चौतारा। यहाँलाई मितेरी पुलबाट उकालो ल्याएर आएँ र यो श्रमदान चौतारामा अहिले नयाँ नयाँ चिजहरू बन्न थालेका छन् क्या। यहाँ देखिरहनु भएको छ यतातिर, ल हेर्नुहोस् त, यस्तो यो यहाँ केही न केही राख्नका लागि बन्दैछ भने यतातिर चाहिँ चट्टसँग यसरी समीको बिरुवा यति मजाको ल्याइएको छ। यहाँ हेर्नुहोस् है, फेरि यस्तो बन्दैछ। र यतातिर चाहिँ यो के हो त, नाउ आकारको बनिरहेको छ। श्रमदान चौतारामा के बनिरहेको छ भन्ने कुरा यो अत्यन्त कौतूहलताको एउटा विषय पनि बनेको छ। यहाँलाई यो पछाडि भालुबाँसको छाना भएको टहराहरू त मैले हटहरू त देखाएको हुँ, यहाँहरूलाई नियमित देखाइरहेको थिएँ। ल हेर्नुहोस् त, यस्तो बनिरहेको छ। वाउ, यो भोलि फिनिसिङ हुँदाखेरि के होला भन्ने मलाई लागिरहेको छ। स्वाभाविक हो तपाईँलाई पनि लाग्नु। र यहाँबाट फर्काएर म यहाँलाई यतातिर देखाउँछु। यो यति सुन्दर संरचनाहरू धमाधम बन्दैछन् यहाँ दर्शक महानुभाव। यो चाहिँ ढुङ्गे गमला, जुन दादाहरूले सहयोग गर्नुभएको ढुङ्गाको गमला यसरी निरन्तर बनिरहेको छ। निकै गाह्रो छ यो गमला बनाउनका लागि। यतातिरबाट अब चाहिँ फर्किँदै रहेछ। यहाँले देखिरहनु भएको छ, नियमित यसरी गमला बनाउने हुनुहुन्छ। आज चाहिँ घुमेछ है गमला, होइन त, हावा खाने ठाउँमा। ल है ल। दर्शक महानुभाव, यो श्रमदान चौतारा दिनानुदिन परिवर्तन भइरहेको छ, हेर्दा हेर्दै फेरिँदैछ। र अब म यहाँलाई यहाँबाट अझै पनि मासतिर लान्छु, जुन अघि नै मैले सुरुमै उद्घोष गरेको थिएँ। यो चाहिँ गोर्खा चौतारीतर्फ लिएर जाँदैछु। गोर्खा चौतारीको पछिल्लो अवस्था के छ? आज मितेरी पुलबाट सुरु भएको यो मेरो भिडियो यहाँले गोर्खा चौतारीसम्मको दृश्य देख्दै हुनुहुन्छ। र यो श्रम संस्कृति पार्क, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशका लागि मर्न सकौँ। मेरो हर्क साम्पाङको यो शब्द। र यहाँनिर चाहिँ अस्ति जेसिबी डोजर चलिरहेको थियो, यहाँलाई मैले देखाएको थिएँ डोजर कसरी चलिरहेको थियो, के भइरहेको थियो भन्ने बारेमा। र यो एउटा अर्को ऐतिहासिक काम भन्दैछ, अत्यन्त सुन्दर संरचना, अत्यन्त ऐतिहासिक संरचना, इतिहास बोकेको एउटा संरचना बन्दैछ। र यहाँनिर चाहिँ एउटा यो स्टोर बनेको छ, स्टोर गर्ने ठाउँ। र अब यहाँ काम तत्कालै हुने भनेर भनिएको थियो र शिलान्यास पछाडि यहाँले देखिरहनु भएको छ, यहाँ मासतिरपट्टि अत्यन्त सुन्दर यस्तो टार खनिएको छ र यहाँनिर चाहिँ त्यो संरचना बन्दैछ। यहाँ एकजना एक्लै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ धम्माधम यहाँ। ओहो, यहाँ चाहिँ टाली ओछ्याइसकिएको रहेछ। नमस्कार नमस्कार, एक्लै हुनुहुन्छ? यहाँ चाहिँ के, यहाँ पनि टाली लाउने? टाली लाउने नलाउने? तपाईँ मात्रै? यसरी उहाँले काम गरिरहनु भएको छ। र यो ठाउँ चाहिँ हो गोर्खा चौतारी भन्ने ठाउँ। दर्शक महानुभाव, यस्तो सुन्दर गोर्खा चौतारी बन्दैछ, जुन मैले यहाँहरूलाई पटक पटक यहाँको डिजाइन, यहाँको नक्साहरू देखाइसकेको छु। गोर्खा चौतारी, यो गोर्खा चौतारी चाहिँ भन्नुपर्छ मैले यहाँलाई, यो चाहिँ पहिलोपटक फौजी इतिहासकै कुरा गरौँ, आर्मीहरूको इतिहासमै कुरा गरौँ, भारतीय सेना, ब्रिटिस सेना र सिङ्गापुर पुलिस फोर्सको संयुक्त लगानीमा एउटा टिमबाट यो एउटा चाहिँ ठुलो एउटा प्रोजेक्ट, करिब 1 करोड बराबरको प्रोजेक्ट यहाँ सुरु भइरहेको छ, क्रस खुकुरी सहितको, जोडी तोप सहितको। र यसमा अझै चाहिँ विश्वयुद्धमा प्रयोग भएकै तोप नै ल्याउने भन्ने सम्मको कुरा रहेछ, उहाँले प्रयास गरिरहनु भएको थियो। तर त्यो वेपन भएकोले असम्भव छ, अथवा यो वेपनलाई कसरी यहाँसम्म ल्याउन सकिन्छ, विभिन्न कानुनी अडचनहरू पनि आइपरेको भनेर उहाँले भन्नुभएको छ। र यहाँनिर एउटा पानी मजाले झरिरहेको छ, मैले देखिरहेको छु। यो के को पानी यसरी निस्किरहेको हो है, यो पानी यहीँ हराउँदो रहेछ, यहाँ देखिरहनु भएको छ यहाँले। यहाँ चाहिँ मेरो विचारमा यहाँ पाइप छ, पानीको पाइप छ, मुख्य खानेपानीको पाइप, र त्यो मासतिर पानी निस्किरहेको छ। र यसरी चाहिँ अत्यन्त सुन्दर गोर्खा चौतारी बन्दैछ दर्शक महानुभाव। भारतीय सेना, ब्रिटिस सेना र सिङ्गापुर पुलिस फोर्सको संयुक्त जुन चाहिँ उहाँहरूको साझा प्रोजेक्ट हो यो। र यसले एउटा एकता र एउटा उहाँहरूको युनाइट देखाइरहेको छ। र श्रम संस्कृति पार्क क्षेत्र पछिल्लो समय यसरी विभिन्न संरचनाहरूले सुन्दर बन्दैछ र थुप्रै गहनाहरू थपिँदैछन्। दर्शक महानुभाव, आज मैले यहाँलाई जुन चाहिँ मितेरी पुलको दृश्य देखाएँ र गोर्खा चौतारीको यो पछिल्लो अवस्था यहाँलाई जानकारी दिएँ। कस्तो लाग्यो आजको यो भिडियो? तपाईँलाई लागेको जिज्ञासा कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यसरी निरन्तर अगाडि बढिरहेको छ धरान। धरान यसरी नै अगाडि बढ्छ र भोलि गएर एउटा नमुना साँच्चै भोलिका सन्ततिहरूको लागि वाउ भन्ने ठाउँ बनिरहेको छ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।